Hey guys, welcome to my vlog. Hello guys, welcome back to my another vlog. फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आशा छ हजुर सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। आज चाहिँ म निनीको घर आएको छु। दाइको बर्थडे छ अनि बर्थडेको सेलिब्रेसन गर्नको लागि आएको छौँ। हाम्रो जहाँ मोमो बनाएर खान आँटेको, मोमो पाक्दैछ। र म आज सुटिङमा गएको थिएँ, ल्याङल्याङ काकाको सुटिङ थियो आज, 16 भागको लागि सुटिङ थियो। अनि म बेलबारी गएर अहिले भर्खर आएको अघि। आज निकै लामो सुटिङ भयो। अब 3-4 दिनमा मङ्गचा टिभी युट्युब च्यानलमा आउँछ, हजुर हेर्न सक्नुहुनेछ। उहाँ नि चाहिँ मोमो पाकेको मोमो हाल्नु हुँदैछ भाँडामा। नि आज मोमो कस्तो हुन्छ होला है?
खै कस्तो हुन्छ हौ भाइ, मोमो सबै यस्तो छ, हेर्न यहाँ देखा न, यता नाङ्लोको देखा न।
गाइज, मोमो चाहिँ यहाँ अर्को पकाउनको लागि यहाँ रेडी हुँदैछ। 3 भाँडा पाकिसक्यो, अब फेरि यो दोस्रो लट हो, यो पाकिसकेको।
फुटिरहेछ त्यो त सबै।
यो भनेको पकाउनुको लागि तयार हुँदैछ। यता आगोमा पकाइँदैछ। ग्यासको भन्दा आगोको पकाएको चाहिँ एकदम बेस्ट हुन्छ, मिठो। मलाई चाहिँ मिठो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो कहाँ कहाँबाट हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ सबैजनाको, हामी दाजुभाइ दिदीबहिनीहरूको पालो पालो बर्थडे आउँदैछ। भदौ लागेदेखि मेरो स्टार्ट सुरुमा, अनि मेरो काकाको, त्यहाँबाट दाइको, दिदीको, अब भाइको, दुईजना भाइको बाँकी छ। भदौमा हाम्रो फ्यामिलीमा 6जनाको छ। त्यहाँबाट असोजमा निनीहरूको, यताउति आफन्तहरूको सबै लगातार बर्थडे छ। ठ्याक्कै मिलेको छ।
के हो?
हामी दाजुभाइहरूको दुई तिनजनाको बार पनि मिलेको छ। सायद जुरेको होला यो। यस्तो छ आजको वेदर चाहिँ। आज दिउँसो गर्मी थियो, दिउँसो घाम लागिरहेको थियो। बिहान चाहिँ पानी पऱ्यो, हल्का सिमसिमे पानी पऱ्यो, अनि शीतल थियो। दिउँसो चाहिँ घाम लाग्यो, घाम लागेर अहिले पनि गर्मी छ बेलुका पनि। अनि आज चाहिँ के भयो भन्दाखेरि यो पानी परेर यो असार लागे जस्तो फिल भयो क्या। बिहान असारभरि पानी परेन, खडेरी लाग्यो, सुक्खा न सुक्खा थियो। अनि अहिले भदौ लागेदेखि चाहिँ यो अब दसैँ पनि सुरु हुन आँट्यो। यो हिले दसैँ हुन्छ जस्तो छ यसपालि। साउनदेखि अलिअलि पऱ्यो, अब भदौमा पनि पऱ्यो होला, 2-4 दिन पर्दैछ। हामी दाजुभाइहरूको दुई तिनजनाको बार पनि मिलेको छ, सायद जुरेको होला यो। यस्तो छ आजको वेदर चाहिँ। आज दिउँसो गर्मी थियो, दिउँसो घाम लागिरहेको थियो। बिहान चाहिँ पानी पऱ्यो, हल्का सिमसिमे पानी पऱ्यो, अनि शीतल थियो। दिउँसो चाहिँ घाम लाग्यो, घाम लागेर अहिले पनि गर्मी छ बेलुका पनि। अनि आज चाहिँ के भयो भन्दाखेरि यो पानी परेर यो असार लागे जस्तो फिल भयो क्या। बिहान असारभरि पानी परेन, खडेरी लाग्यो, सुक्खा न सुक्खा थियो। अनि अहिले भदौ लागेदेखि चाहिँ यो अब दसैँ पनि सुरु हुन आँट्यो। यो हिले दसैँ हुन्छ जस्तो छ यसपालि। साउनदेखि अलिअलि पऱ्यो, अब भदौमा पनि पऱ्यो होला, 2-4 दिन पर्दैछ, रनिङमै छ।
साउनदेखि सुरु भएको पानी पर्नु।
मेन भनेको जेठ असारमा पर्नुपर्ने, परेन, खडेरी भयो, सुक्खा भयो, मरुभूमि जस्तै भइरहेको थियो। धानहरू सबै मरेर अहिले चाहिँ एकदम राम्रो भएको छ। यो कृषिलाई पनि राम्रो हुन्छ, मान्छेलाई पनि राम्रो। तर यो बिस्कुन सुकाउन चाहिँ गाह्रो हुन्छ बर्खामा। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला, अनि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि मेरो नयाँ नयाँ कन्टेन्ट हेर्नको लागि सब्सक्राइबमा अल क्लिक गर्नु होला, ताकि मैले नयाँ नयाँ कन्टेन्ट बनाउन मद्दत पाउनेछु, हजुरहरूको सपोर्ट मिल्यो भने। हामी दाजुभाइहरूको दुई तिनजनाको बार पनि मिलेको छ, सायद जुरेको होला यो। गाइज, म चाहिँ एकछिन घर गएर आएको छु, नुहाइधुवाइ गरेर फ्रेस भएर आएको छु। अनि भिडियो फेरि अर्को भिडियोमा देखाउनेछु, अर्को पार्ट पनि। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। एन्ड गाइज, म चाहिँ अहिले घर आइसकेँ, ए निनीको घरमा आइसकेँ। नुहाएर दिदी र म घर आइसक्यौँ यहाँ।
पुतली माया लाउन है।
टिकी चाहिँदैन, चुरी चाहिँदैन, माया।
सबै हात उयो भयो।
भयो न, फेरि कसले दियो?
अनिसा, गीत बजाइदिनु।
कहाँ?
म लगेँ।
उसैको अघि हातमै थियो त।
गीत बजाइदिनु। अनिसा, खोइ बुवा।
हेरौँ न के अरे। मम्मीको फोनमा होला।
छैन। ए, अहिले पो।
Even the strongest.
हुन्छ, छुनु पनि दिँदैन।
भान्जी, मामालाई हेर, पाजुलाई हेर। नकल पारिदेऊ न। क्रिसा, क्रिसा, नकल पारिदेऊ न। साह्रै खुसी भएछ आज। सबैजना भेला भएर।
आमामामा हाँसो खतरा छ त हौ भान्जीको।
गजब बेइज्जती है।
किन लजाएको? किन लजे त? बम छैन, बम खोर्सानी बम।
मनिष चाहिँ कसो गर्छ? काले
दोकाने
बर्थडे विस कडा हानिदिएको थियो होइन?
पकाउनु न। एकछिन एकछिन एकछिन।
कालो केस पनि भएको कला लेखिदिएको छ।
खोइ नाइफ चक्कु चाहिँ
कला
कला
त्यही त्यही झोलामा
काला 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 ह्याप्पी बर्थडे कला।
काला के कला चेसङलाई पनि लेख्न आएन क्या।
के त माथि बस्नु, यहाँ बस्नु। मुढाहरू केही छैन, मुढा माथि राख्न केक
म कस्तो धुवाएको यार।
बस्नु न, बस्नु न, भुइँमा त्यहाँ होइन। भिडियो बनाउनु मेरो फोन लिएर आउनु न। यही अलि म बनाउँछु।
मुढा
मुढामा त यहाँ छुट्छ है।
आउनु बित्तिकै हातमा खुट्टा धोयो।
हात खुट्टा
केही चक्कु।
सुवानी भएर हुन्छ सियाले।
दामी हो त।
एकछिन एकछिन भिडियो बनाउँछु।
एउटा बुढोले लु केक काट्नु भन्छ, छ्याप्पै गर्छ नि त्यो एउटा भिडियो।
कन्टेन्ट हाल्नु पऱ्यो नि त सबै।
ए फर्स्ट टाइम बर्थडे विस
ए खुकुरले काटेको थियो नि एउटा।
त्यो त एउटा
पुलिसले पक्रियो त मिलन चक्रेलाई होइन त डन।
गुन्डा हो नि त त्यो त।
Happy birthday.
आरी केक त कार्टुनले खाइसक्यो।
कस्तो धुवाले पुरा बिगारो है क्यामेरा, कस्तो भयो धुवाले बिगारो। झ्याल छैन, अरू खोल्न खोलेको छ पुरै।
अघि त्यहाँ दिएको त
Day to you, happy birthday to you, happy birthday to you dear Manish bro,
हेर्नु न दादा, भान्जीलाई
happy birthday भान दाई।
अच्छा।
तिम्रो त ठिकै छ, मेरो त
ओ स्टोरी हेर न, मैले ह्याप्पी बर्थडे भान दाई लेखेर हालिदिएको छु।
चिप्लो काली माताको चिप्लो निकालेर
ए अँ
लिप्नुपर्छ अब।
एउटा माटो ल्याउनु पर्छ हौ, माटो।
मैले त गरेको छुइनँ नि त।
तिमीले झन्
कति कति हो
29 हो कि 30 हौ, कति हो त्यो? मसन्दमै हो,
म्याडमको? पाल्लै पिलो नि यो भदौमा त।
असोजमा हो।
त यतै होला नि त
खतरा लिप्दिनु है, लिप्दिनु। ओ यो हो नि तरिका।
गजब बेइज्जती है। नुहाउनु नै पर्ने
मजा आएगा ना भिडियो।
नुहाउने बाध्य बनाउनु न, नुहाउने बाध्य।
अस्ति सुन्दा नुहाएर
आँखा पोलेर यस्तो भएको थियो।
पकाडु पकाडु।
ओ ओ आँखै देख्यो।
अस्ति यस्तै भएको थियो सोहनको। सोहनलाई अघि छोरी पाँचसँग त अघि मजाले मानेको थियो त अनि।
खै म आऊ।
पाँचसँग के मानिन्छ?
आया मलाई यति काटेर फेरि
त्यो भाइको चाहिँ केक जता लग्छ त्यसै आँखा छ।
मुखमै हेर्दैछ उता भाइलाई दिइहाल्नु, मुखमै हेर्दैछ।
जा। उहाँ कसो गरेको कतिजनाले मनाएको?
ए
के खुवाइदिनु न बर्थडे बोयलाई। आ गम्मै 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 मजाले। पिरो भयो पिरो भयो।
अघि उहाँ चाहिँ कसरी गरेको गाउँदेखि त्यहाँ।
खोर्सानी।
फाइनल्ली मेरो टर्न आयो गाइज। उसले चाहिँ अस्ति मेरो बर्थडेमा दह्रो दलेको थियो क्या मलाई, तर मैले त्यति साह्रो दलिनँ, अब किन गरिहाल्नु भनेर।
दाग लाग्छ क्या? टेक this gift दियो न।
के हो
भिडियो हुँदैछ नि, फोटो खिचेर एउटा।
अँ हुँदैछ भ्लगर
हाम्रो यतिखेर मोमो आयो, बर्थडे बोय,
कस्तो फोटो त पढिदिनु लाग्यो तातेर।
बडी बिल्डर, खतरा बडी बिल्डर।
यता भिडियो चाहिँ जारी छ।
तिम्रो जहिले यो तारिफ हुन्छ क्या यसमा। म चाहिँ एकदम खतरा डन हो,
खोर्सानीको डन।
खोर्सानीको डन। खोर्सानी कसैले छुन सक्दैन खोर्सानीमा। हाम्रो अर्को दाइ चाहिँ लजालु दाइ हुनुहुन्छ, सन्दीप दाइ, सन्दीप दादा।
यो होइन, यो हटाएर उ गरौँ भुइँमै। अँ हुन्छ त। यो भाइ एकछिन बाहिर हटाउनु त, उता राखौँ न।
खोइ बोटुको मात्रै बोकिरहेछ।
ए मलाई चम्ची नै छैन त, चम्ची देऊ।
के खाएको? 5 किलो।
ए 5 किलो के खाएको भन्दै भन्दै।
ओ 5 किलो नडिने भयो मोबाइल।
अनि बियर ए बियर उयो खानु होइन
के
त्यहाँ बिचमा कस्तो बसेको?
हुन्छ?
हातमा त मलाई
खानु भएन?
ल गाइज, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई आजको बर्थडे भ्लग कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब अवश्य गर्नुहोला। फेरि हाम्रो अर्को भिडियोमा भेट हुनेछ। लास्टसम्म हेरिदिनु भएको सबैजनालाई मनैदेखि धन्यवाद। सधैँभरि हजुरहरूको माया र साथ सपोर्ट पाइरहौँ। हस् त, जय नेपाल।